अन्तत बालेन्द्र शाह र उपमेयर सुनिता डंगोलको मन मिलेको छ। विवादित बनिरहेको काठमाडौँ टावर भत्काउनलाई बालेन्द्र शाहसँगै सुनिताको पनि यति बेला मत मिल्न थालेको छ। काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलले महानगरको विवादमा रहेको इपी सेन्टर अर्थात् काठमाडौँ भ्यू टावर अनावश्यक रहेको बताएका छन्। पुरानो बसपार्कमा निर्माणाधीन उक्त टावरको विषय थप पेचिलो बन्दै गएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाएका छन्। यसैबीच यस विषयमा उपमेयर सुनिताले पनि बालेनलाई साथ दिने भएको हो। पत्रकारसँग भेटघाटमा उपमेयर सुनिता डंगोलले काठमाडौँको भ्यू टावर औचित्यहीन रहेको बताएका छन्। प्रयोजन र उद्देश्यको लागि लिएको हो, त्यसको लागि प्रयोग हुनुपर्ने भन्दै उपमेयर डंगोलले जनतालाई ढाँट्न नहुने तर्क दिएका छन्। सटर बनाएर महानगरले व्यापार गर्न जरुरी नभएको भन्दै उक्त विषयलाई लिएर सटर र बिल्डिङ बनाउने महानगरले जनतासँग व्यापार गर्नु जरुरी नरहेको धारणा समेत व्यक्त गरेका छन्। उपमेयर सुनिता डंगोल भन्छन्, जहिले पनि म पिपुल्स फर्स्टको पक्षमा हो, जनतासँग जे गर्छु भनेर लिएको हो त्यसलाई प्रयोग हुनुपर्छ, मेरो स्पष्ट मान्यता छ। हिजोका मान्छे छैनन् भन्दैमा आजको पुस्तालाई पनि थाहा छैन भनेर ढाँट्न नपाइने उनको तर्क थियो। ठमेलको छाया सेन्टरमा पनि आवश्यक र अध्ययन गरेर निर्णय लिनु आवश्यक रहेको उल्लेख समेत गरेका छन्। होटल हिल्टनको विषयमा पनि अध्ययन गरिरहेको बताएका छन्। उनले भनेका छन्, मुद्दा चलिएको बेला मैले बोलिरहनु त मिल्दैन, तर पनि व्यक्तिगत विचार भने पोखिरहन सक्छु। संरचना भत्काउन पोखरीलाई जीवित बनाउनको लागि हामी पनि लागि परिरहेका छौँ। उनले यस सम्पदा संरक्षणको कुरो मात्र नभएर सम्पदालाई मास्दै जाने नहुने समेत बताएका छन्। अहिले बनाउँदा यति खर्चिलो भए पनि, खर्च लागे तापनि, तर त्यो हाम्रो सम्पदा जोगाइराख्नुलाई सकेर सयौं वर्ष जीवित राख्न सक्यौँ भने हामी गर्वान्वित हुन्छौँ। उपमेयर डंगोलले भनेका छन्, त्योभन्दा ठुलो सम्पत्ति हाम्रो केही हुँदैन, त्यही पुरानै अवस्थामा फर्काउन सके दिन मात्र सम्पदा संरचना गर्नको लागि भए पनि हामी न्याय पाउने विश्वासमा लडिरहेका छौँ। मेयर शाहले महानगरका प्रमुख प्रशासनिक अधिकृत सरोज गुराईलाई अनियमितता गरेर काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप लगाउँदै कारवाही गरेका थिए। उक्त विवादसँगै टावरमा नीतिगत भ्रष्टाचार भएको भनेर बालेनले बताउँदै आइरहेका छन्। यसैबीचमा दुई धारमा देखिएका उपमेयर सुनिता डंगोल र मेयर भन्ने खालको जुन खालको चर्चा थियो, तर यति बेला भने त्यही टावरको विषयलाई लिएर सुनिता डंगोलले भने यति बेला बालेन्द्र शाहको कित्तामा उभिएको प्रष्ट रूपमा देखिएको छ। उनले भनेका छन्, महानगरपालिकाले व्यापार गर्नु छैन, सटर बनाएर व्यापार गर्नु आवश्यक छैन, जनतालाई ढाँट्न मिल्दैन, हिजोको मान्छे छैन भन्दैमा आजको पुस्तालाई ढाँट्न मिल्दैन, जे बनाउँछु भनेर काम सुरु गरेको हो त्यसकै लागि अगाडि बढ्नको लागि समेत यति बेला सचेत गराएका छन्। अन्त त्यति बेला यही ढङ्गबाट हेर्ने हो भने पनि काठमाडौँ महानगरपालिकाका मेयर र उपमेयर सुनिता डंगोल एक हुने प्रष्ट रूपमा देखिएको छ।